गर्न चाहे। नमस्कार। भर्खरै Dreams Modeling Agency Event Management PVT LTD Junior Mister and Miss Dharan 2081 Season 4 सभ्य र भव्य तरिकाले सम्पन्न भएको सहर्ष जानकारी गराउँदै आज उपस्थित हुनुभएका हाम्रा 20 जना अफिसियल मिडियाको साथ र सहयोगले कार्यक्रम यति सफल हुन पुगेको र हजुरहरूको साथ र सहयोगको उच्च मूल्याङ्कन गर्दै यस इभेन्टका इभेन्ट डाइरेक्टर आदरणीय निश्चल पालिखे सरले आफ्नो व्यक्तिगत रूपमा आयोजना गर्नुभएको धन्यवाद ज्ञापन, मायाको चिनो र प्रमाणपत्र वितरण, गेट टुगेदर र रात्रिकालीन भोजनमा हाम्रो न्यानो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका समस्त मिडियाकर्मीज्यूहरू र साथै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म आजको कार्यक्रम सञ्चालिका रेजिना लामिछाने हजुर सम्पूर्णमा आफ्नो न्यानो अभिवादन पस्कदछु। A very welcome. र सम्पूर्णलाई म फेरि पनि स्वागत तथा सम्मान व्यक्त गर्दछु। हाम्रो आजको कार्यक्रम एकदमै छोटो भएकोले म धेरै भूमिका नबाँधिकन मुख्य विषयवस्तुतर्फ प्रवेश गर्न चाहे र सो कार्यक्रममा हाम्रो Junior Mister and Miss Dharan 2081 Season 4 का अफिसियल मिडियाकर्मीज्यूहरूलाई रुद्राक्षको मालाले स्वागत गरिदिनु हुन म मायाको चिनो र प्रमाणपत्र वितरण गरिदिनु हुन म यस इभेन्टका इभेन्ट डाइरेक्टर निश्चल सरलाई विनम्र अनुरोध गर्दछु र साथै मैले वाचन गरेका आदरणीय मिडियाकर्मीज्यूहरूलाई पालै पालो ग्रहण गरिदिनु हुन म अगाडि हार्दिक अनुरोध गर्दछु। आफ्नो मायाको चिनो र सर्टिफिकेट ग्रहण गरिदिनु हुन म बोलाउन चाहन्छु अनलाइन मिडिया एसोसिएसन नेपाल धरानका अध्यक्ष श्री स्वर्णिम फोम्बो सरलाई म मायाको चिनो र टोकन अफ लभ लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनुहोला। यस्तै गरी मेरो आवाज मिडियाबाट दिपेश राई सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सरलाई। यस्तै गरी clickdharan.com mister Rohit Rai सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म सविता म्यामलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद म्यामलाई। यस्तै गरी mtvonline.com बाट मिस्टर भैरव आङ्ला सरलाई म स्टेजमा मायाको चिनो वितरण ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ आउने क्रम जारी नै रहेको छ र उहाँ आउनु भए पश्चात हामी उहाँलाई मायाको चिनो दिनेछौँ। र यस्तै गरी दिव्या रोशनी साप्ताहिकबाट मिसेस मनिता चामलिङ म्यामलाई म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आउने क्रममा हुनुहुन्छ। यस्तै गरी हरपलको अपडेटबाट मिस्टर अशोक विश्वकर्मा सरलाई म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सरलाई। यस्तै गरी चिसेफायुङ.कमबाट मिस्टर नेमा सरलाई पनि म मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर। यस्तै गरी कुवालुङ अनलाइनबाट हुनुहुन्छ हाम्रो सर चन्द्र सरलाई पनि म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले ताली बजाएर हाम्रो आदरणीय मिडियाकर्मीज्यूहरूलाई सम्मान व्यक्त गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी तितुङ अनलाइनबाट हुनुहुन्छ हाम्रो आदरणीय सर सुजन तामाङ सरलाई पनि म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सरलाई। त्यस्तै गरी विजयपुर FM 98.8 मेगाहर्जबाट आउनुभएको छ हाम्रो आदरणीय एकदमै डाइनामिक पर्सनालिटी हुनुभएको अम्बिका घडी म्याम, उहाँलाई पनि म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो म्यामलाई। र यस्तै गरी सुनसरी अनलाइन मिडियाबाट आउनुभएको छ मिसेस लीला राईज्यू, उहाँलाई पनि म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आउने क्रममा हुनुहुन्छ। र तुलसा भ्लगबाट म तुलसा लिम्बू म्यामलाई मायाको चिनो ल्याइदिनु हुन अनुरोध गर्दछु। उहाँ पनि थारापानी अनलाइनबाट हुनुहुन्छ हाम्रो आदरणीय सर, उहाँलाई पनि म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यस्तै गरी नुमाफुङ मिडियाबाट हुनुहुन्छ हाम्रो स्वर्णिम फोङ्गो सर, उहाँलाई पनि म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी ENA मिडियाबाट हुनुहुन्छ हाम्रो आदरणीय सर राजेश राईज्यूलाई म मायाको चिनो ल्याइदिनु हुन म फेरि पनि हार्दिक स्वागत गर्दछु।
Thank you.
त्यसै गरी हाम्रो अफिसियल मिडिया पार्टनर सविता चामलिङ राईज्यूलाई पनि म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, हजुर भिन्दै छ। रोहित सर भिन्दै हो होइन? रोहित सर भिन्दै, हजुर भिन्दै।
धेरै धेरै धन्यवाद म्यामलाई। आदरणीय यो Dreams Modeling Event Management PVT एलटिडीद्वारा आयोजित Junior Mister and Mrs Dharan 2081 Season 4मा सफल र भव्य बनाउनको लागि हामीलाई साथ दिनुभएको एकदमै हाम्रो अफिसियल मिडिया पार्टनरमै हुनुहुन्छ ब्रदर्स टेलिभिजन BTVबाट हुनुहुन्छ वीरेन्द्र थापाज्यू, उहाँलाई पनि म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म सर्टिफिकेट डिस्ट्रिब्युसनलाई नै म प्राथमिकता दिन चाहन्छु।
हामीले मायाको चिनो अस्ति नैकै प्रोग्राममा हामीले दिइसकेका छौँ र सर्टिफिकेट मात्र हामी वितरण गर्न जाँदैछौँ। हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानलका कामन मानज्यूलाई म यस मानसिंहज्यूलाई म मायाको चिनो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
माया ए
कार्टुन सेम, कार्टुन
सरी सर,
धेरै धेरै धन्यवाद सरलाई। यस्तै गरी उमा अनलाइन टिभीबाट हुनुहुन्छ उमा चामलिङ राईज्यू, उहाँलाई पनि म मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो दिव्य रोशनी अनलाइन उमा अनलाइन माया सर्टिफिकेट
धन्यवाद। यस्तै गरी धराने मिडियाबाट हुनुहुन्छ गोपाल पौडेलज्यू, उहाँलाई पनि म मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आउने क्रममा हुनुहुन्छ। र बिबी न्युजबाट हुनुहुन्छ नवीन छेत्रीज्यू, उहाँलाई पनि म मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिव्य रोशनी, दिव्य रोशनी माया
र म दिव्या रोशनी साप्ताहिकबाट आउनुहुने मिसेस मनिता चामलिङज्यूलाई म मायाको चिनो ल्याइदिनु हुन हार्दिक स्वागत गर्दछु।
विशेष स्पेसल गेस्ट सर्टिफिकेट।
धेरै धेरै धन्यवाद। यस्तै गरी म स्वागत तथा सम्मान गर्न चाहन्छु ओमरिबुङ
धरानी मिडिया, धरानी मिडिया म भन्छु, धरानी मिडिया गोपाल पौडेल।
र म सर्टिफिकेट वितरण गर्न चाहन्छु धरानी मिडियाबाट गोपाल पौडेलज्यू, उहाँलाई पनि म मायाको चिनो सर्टिफिकेट ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्टिफिकेट माया
र यस्तै गरी ओमरिबुङ अनलाइनबाट हुनुहुन्छ हाम्रो विज्ञान सर, उहाँलाई म मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले ताली बजाएर सम्मान व्यक्त गरिदिनुहोला। धेरै धन्यवाद सरलाई। यस्तै गरी हाम्रो नमस्कार अनलाइन टिभीबाट हुनुहुन्छ इन्द्र लिम्बू सर, उहाँलाई पनि म मायाको चिनो ल्याइदिनु हुन हार्दिक स्वागत गर्दछु। धन्यवाद सर।
सरहरूलाई चाहिँ स्वागत, बाँकी मिडियाकर्मीज्यूहरूलाई चाहिँ स्वागत गर्नु सरलाई welcome sir. अर्को पनि हुनुहुन्थ्यो नि हाम्रो स्टाफ, अरू को को हुनुहुन्थ्यो हजुरसँग आउनु? ए हजुर हजुर, ए सागर सर, सागर सरलाई welcome है।
त्यसै गरी बाँकी रहनुभएका हाम्रा आदरणीय मिडियाकर्मीज्यूहरूलाई हाम्रो next event Mister and Miss Grace SE धरानको इभेन्टमा हामी उहाँहरूलाई सम्मान व्यक्त गर्नेछौँ।
बिबी न्युज नवीन
र म स्वागत तथा सम्मान र सर्टिफिकेट डिस्ट्रिब्युसनकै क्रममा बिबी न्युजबाट आउनुहुने हाम्रो आदरणीय सर नवीन छेत्री सरलाई म हार्दिक स्वागत तथा सम्मानका साथै सर्टिफिकेट दिन चाहन्छु।
लास्टमा प्रतीक ओझा पनि छ है।
र यस्तै गरी न्युट्रिसन क्लासका ट्रेनर श्री प्रतीक ओझाज्यूलाई पनि म मायाको चिनो वितरण गरिदिनु हुन अनुरोध गर्दै म welcome गर्न चाहन्छु श्री प्रतीक ओझाज्यूलाई। कृपया सम्पूर्णले ताली बजाएर सम्मान व्यक्त गरिदिनुहोला। र अब म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। त्योभन्दा अगाडि म सर्टिफिकेट डिस्ट्रिब्युसनकै क्रममा सुनसरी अनलाइनबाट आउनुहुने लीला म्यामलाई म हार्दिक स्वागत तथा सर्टिफिकेट हामी प्रदान गर्न जाँदैछौँ। कृपया सम्पूर्णले उहाँलाई पनि ताली बजाएर सम्मान व्यक्त गरिदिनुहोला। धेरै धेरै धन्यवाद म्याम।
कस्तो हतार हौ आज त हतारमा आउनु।
र अबको क्रममा म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। अनलाइन मिडिया एसोसिएसन नेपाल धरानका अध्यक्ष श्री स्वर्णिम फङ्गोज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। Ladies and gentlemen, put your hands together for Swarnim फङ्गोज्यू।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिकाज्यू, त्यसै गरी हाम्रो निश्चल सर लगायत यो जुन जुनियर मिस्टर एन्ड मिसेस जो प्रोग्राम कोअर्डिनेटर सम्पूर्ण महानुभावज्यूहरूमा हाम्रो मिडिया कर्मीको तर्फबाट र यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण मिडियाकर्मीहरूलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। हामी यो जुन कार्यक्रम सञ्चालन गरिरहनुहुने महानुभावहरू हुनुहुन्थ्यो, संस्था हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हाम्रो मिडियालाई अथवा अनलाइन मिडिया एसोसिएसन नेपाललाई चाहिँ एउटा मिडिया पार्टनरको रूपमा राख्नु भएको थियो र हामीले जति सक्दो चाहिँ यो नानीहरूको एउटा उहाँहरूको प्रतिभाहरूलाई आम विश्व समक्ष पुर्याउने हामीले काम गऱ्यौँ र जति हामीले गर्न सक्यौँ त्योभन्दा अझ धेरै गर्नुपर्ने थियो होला। तथापि कता कता हामी नि चुक्यौँ कि जस्तो पनि लाग्न चाहिँ रै पनि हामी विभिन्न सङ्घ संस्थामा छौँ अनि साथीहरूमा पालै पालो गरेर हामी आबद्ध भएर चाहिँ हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ है भनेर पनि हामीले गरेका थियौँ र त्यो भएको हुनाले पनि पक्कै पनि हाम्रो निश्चल सरको टिम जो हुनुहुन्छ उहाँहरूले आज हामीलाई यो सम्मान गर्नुभएको छ। त्यसप्रति हाम्रो टिमबाट हामी आभार प्रकट गर्छौँ। र हामी विशेष गरी अहिलेको जमाना भनेको नयाँ पत्रकारिताको ट्रेनिङमा अथवा नयाँ पत्रकारिताको पक्षमा अथवा यसलाई चाहिँ एउटा के भन्नु नयाँ बाटोमा हामी हिँडिरहेको अवस्था हो। अब अलिकति कुरा गर्नुपर्छ, देश सङ्घीयतामा गएको छ अनि हामी चाहिँ के अरे पत्रकारिता गर्ने चाहिँ उहिले पञ्चायती व्यवस्था मात्रै गरेर त सम्भव हुँदैन। अहिले मान्छेले चाहेको भनेको प्रत्यक्ष देख्नुपर्छ, प्रत्यक्ष हेर्नुपर्छ, फल्नाले के बोल्नुभयो, फल्नाले कस्तो आफ्नो प्रतिभाहरू प्रस्तुत गर्नुभयो त्यो देख्न चाहन्छ। हामी लेख्न पनि तयार छौँ, भिडियोबाट प्रसारण गर्न पनि तयार छौँ, तर यति गर्दा गर्दै पनि कतिपय हामीलाई आक्षेपहरू लागिरहेछ। र अहिले युट्युबर जति छौँ सबै युट्युबरले चाहिँ कार्यक्रमको चाहिँ अहिलेको अहिले प्रसारण गरिदिइहाल्छ। हामीले चाहिँ के लेख्नु, के चाहिँ प्रसारण गर्नु, प्रकाशन गर्नु भनेर नि यदा कदा हामीमाथि चाहिँ यस्तो आक्षेप आइराखेको छ। र मिडियाकर्मी हामी भनेर अहिले जति युट्युबर साथीहरू छौँ हामी पोर्टल न्युज पनि लेख्छौँ, अर्को भिडियो पनि प्रसारण गरिराखेका छौँ। त्यति गर्दा गर्दै पनि हामीमाथि अझै पनि लान्छना अपेक्षाहरू आउँछ आउनु त, तर त्यसलाई चिर्न चाहिँ अहिले पर्ने अवस्था छ। र म साथीहरूलाई पनि भन्न चाहन्छु, अनलाइन मिडियामा भएका साथीहरूले कहाँ कति बेला गल्ती गर्छ तिनीहरूलाई चाहिँ ठेउर्याउनु पाए ठिक्क हुन्थ्यो भनेर केही साथीहरू लागिराखेका छन्। तपाईँहरू सचेत हुनुहोला, मैले भनिराखेको छु है। हरेक ठाउँमा सचेत भएर हामी काम गर्नुपर्ने हुन्छ। हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँबाट कतिपय त प्रत्यक्ष प्रसारण गरिराखेका छौँ, एउटा च्यानल मात्र होइन, युट्युबबाट पनि गरेका हुन्छौँ, हामीले आफ्नो फेसबुक पेजबाट पनि गरिराखेका हुन्छौँ। त्यसैले पनि यो अहिलेको नयाँ टेक्नोलोजीलाई हामीले एउटा आम नागरिक समक्ष चाहिँ जस्ताको तस्तै कार्यक्रमहरूलाई प्रस्तुत गर्ने कार्यक्रम गरिराखेका छौँ र गर्नु पनि पर्छ। जसले गर्दा आज धेरैभन्दा धेरै पढ्न नसक्ने महानुभावहरू, जो ज्येष्ठ नागरिकज्यूहरू आज हात हातमा मोबाइल भएको हुनाले त्यो कार्यक्रमहरू चाहिँ छिटोभन्दा छिटो प्रभावकारी रूपमा भएका छन्। र अहिले जुन नानीहरूको प्रतिभा पनि धेरै महानुभावहरूले देख्नु भएको छ, यो प्रतिभालाई, उहाँहरूको प्रतिभालाई आम नागरिक समक्ष, आम जनसमुदाय समक्ष, आम उहाँहरूको अभिभावक समक्ष पुर्याउने काम हामीले गरेका छौँ र अरूले गरेका छैनन् भन्ने होइन, तर अहिले नयाँ टेक्नोलोजी र अलिकति पुरानोमा अलिकति केही फरक चाहिँ होला, त्यो हामीले बुझ्नुपर्छ। र त्यसैले हामी हाम्रो मिडियाको तर्फबाट जो प्रतिभाशाली नानीहरू हुनुहुन्थ्यो, जो सहभागी हुनुभयो, उहाँहरूले यो कार्यक्रमबाट विजेता हासिल गर्नुभयो। उहाँहरूले अहिले यो पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण भए पनि भोलिका दिनमा उहाँहरू अझ 16-17 वर्ष हुँदै उहाँहरूको क्षमता अभिवृद्धि हुँदै जानेछ र हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र भन्न चाहन्छौँ अझ सशक्त रूपले आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै जानुहोस् नानीहरूले। र हाम्रो आयोजकहरू हुनुहुन्छ, उहाँहरूले पनि अझ नयाँ नयाँ इभेन्टहरू ल्याउनु होला। अब नानीहरू युवा हुँदैछ, युवामा चाहिँ भोलि देश बनाउने उहाँहरू नै हुनुहुन्छ। हामीले सिकाउने हो, हामीले सही बाटो सकारात्मक सन्देशहरू दिन सक्यौँ भने पक्कै पनि यो देशमा हामीले केही हुँदैन भन्ने होइन, केही गर्न सकिन्छ भन्ने अपेक्षा अथवा उहाँलाई जोस जाँगर प्रेरणा मिल्नेछ भन्दै हामीलाई आयोजकले जो आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, उहाँहरू प्रति हाम्रो मिडिया ग्रुप को तर्फबाट मिडियामा, हाम्रो अनलाइन मिडियामा सहभागी नहुनुभएका सम्पूर्ण हाम्रो पत्रकार मित्रहरू, मिडियाकर्मीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, नमस्ते।
धन्यवाद सरलाई उहाँको प्रभावकारी मन्तव्यको लागि। र मन्तव्यकै क्रममा महिला मिडियाकर्मी ज्यूहरूबाट प्रतिनिधित्व गर्दै हुनुहुने आदरणीय हाम्रो विजयपुर एफएमका एकदमै प्रभावकारी र परिचित आरजे पनि हुनुहुन्छ उहाँ अम्बिका घडी म्यामलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको निम्ति म हार्दिक स्वागत गर्न चाहन्छु। कृपया सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनुहोला।
धन्यवाद छ बहिनीलाई। आज एकदमै खुसीको हैन दिन मलाई लागेको छ। हाम्रो अध्यक्ष निश्चल पालिखेज्यूले यस्तो सानो बच्चाहरूको पनि प्रतिभा एकदम कति लुकिरहेको हुन्छ, कति स्टेजमा जानै सक्दैनन्, कति बोल्नै सक्दैनन्, त्यस्तो भाइ बहिनीहरूलाई पनि एउटा सक्षम बनाएर उहाँले राम्रो काम गर्नुभएको छ र पत्रकारहरूलाई पनि राम्रो स्थान दिनुभएको छ। यसरी हामी सम्मान गर्छौँ भन्नुभएको छ। यति राम्रो मान सम्मान इज्जत दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु निश्चल पालिखेज्यूलाई। र हामीले बच्चाहरूलाई संस्कार दिने, कला प्रतिभा सिकाउने गरेनौँ भने कसरी उनीहरू लक्ष्यमा पुग्छ? मैले धेरैमा ट्यालेन्टसिप देखेँ, अहिलेको साना साना बच्चाहरूले पनि धेरै राम्रो राम्रो गरेको देखेँ होइन। कुनै पनि कुरा मिहिनेत, परिश्रम, लगनशीलता भएर गऱ्यौँ भने अवश्य पनि शिखरमा पुगिन्छ भन्दै अब म पनि रेडियो नेपालमा, यो रेडियो नेपाल हो, अब अम्बिका दुवाडीबाट समाचार सुन्नुहोस्, जय नेपाल भन्ने मान्छे आज विजयपुर एफएमबाट बोल्दैछु। हजुरहरूले देख्नु भइरहेको छ, सुन्नु भइरहेको छ होइन। लोकदोहोरीमा प्रदेशको उपाध्यक्ष बनाउनु भएको छ। प्रदेशबाट आएर, काठमाडौँबाट आएर, लोकदोहोरीमा प्रदेशबाट, किन त भन्दाखेरि परिश्रम मेहनत गर्दै गयो भने अवश्य पनि लक्ष्यमा पुगिन्छ। मैले के सहयोग गर्नुपर्छ नानीहरूलाई होइन, अब अध्यक्षज्यूलाई म सहयोग गर्छु र यस्तो उन्नति प्रगति हुँदै जाओस् भन्दै शुभकामनाका साथ म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद म्यामलाई, उहाँको पनि एकदमै राम्रो मन्तव्य राख्नुभयो। साँच्चै पनि आफ्नो आत्मविश्वास र निरन्तरताले अवश्य पनि हामीले हाम्रो गन्तव्यलाई प्राप्त गर्ने नै छौँ। र धन्यवाद हाम्रो दुवैजना वक्ताज्यूहरूलाई अति नै महत्त्वपूर्ण र प्रभावकारी मन्तव्य राखेर गइसक्नु भएको छ। र म अन्त्यमा आजको यस औपचारिक कार्यक्रम समापन गरिदिनु हुन म आजको यस कार्यक्रमका इभेन्ट डाइरेक्टर निश्चल पालिखेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म आजको यस कार्यक्रमको official MC master of ceremony होप धरानको सदस्य र निश्चल सरको कम्पनीको अफिसियल मिडिया साथै official MC master of ceremony Regina Lamichhane तपाईँहरूको माझबाट म ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय धरान। हजुरको रात शुभ रहोस्।
Thank you so much, master of ceremony Regina Lamichhane बहिनी। र आज हाम्रो यो thanks giving प्रोग्राममा जुन हाम्रो Junior Mister and Miss Dharan 2081 season 4 हामीले भर्खरै समापन गरेका छौँ। हाम्रो माघ 17 गते हामीले भर्खरै भव्य र सभ्य तरिकाले समापन गरिसकेका छौँ। र त्यही अन्तर्गतको आज चाहिँ हाम्रो स्पेसली हाम्रो चाहिँ जति 20जना जुन मिडियाकर्मी ज्यूहरू हुनुहुन्थ्यो, जसले चाहिँ हामीलाई एकदमै ब्लाइन्डली सपोर्ट गरेर विभिन्न हजुरहरूको च्यानल्सबाट चाहिँ यो प्रोग्रामलाई धेरै टाढोभन्दा टाढो रहने व्यक्तित्वहरूसम्म पुर्याइदिनु भएको थियो। त्यही सहयोग र साथको एउटा उच्च मूल्याङ्कन गर्दै हामीले चाहिँ आज एउटा सानो यो एउटा धन्यवाद ज्ञापन कार्यक्रम साथै मायाको चिनो र सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्राम आयोजना गरेको जुन यो कार्यक्रम छ, यसमा हजुरहरूले हाम्रो न्यानो निम्तोलाई स्वीकारेर आफ्नो कार्य व्यस्तता बावजुद पनि यहाँ आइदिनु भयो। हजुरहरूलाई एकदमै मेरो मनभित्रबाट नै एकदमै आभार प्रकट गर्न चाहन्छु। र अहिलेको यो 21st सेन्चुरीमा सबैभन्दा डोमिनेन्ट रोल नै हाम्रो राष्ट्रको चौथो अङ्ग हाम्रो मिडियाकर्मीज्यूहरूकै रहन्छ। उहाँहरू बिना कुनै पनि कार्यक्रम सफल हुँदै हुँदैन। र फेरि पनि जतिजना हामीसँग आबद्ध भएर हाम्रो इभेन्टलाई सपोर्ट गरिदिनु भयो, सम्पूर्ण मेरो टिमको तर्फबाट र म इभेन्ट डाइरेक्टरको तर्फबाट तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हजुरहरूको साथ र सहयोगको अपेक्षा राख्दछु। र यहाँ दुई चारजना हाम्रो मिडियाकर्मीज्यूहरू हाम्रो यो इभेन्टमा आबद्ध त हुनु भएको थिएन उहाँहरू, तर पनि हामीले उहाँहरूलाई पनि आज एउटा सानो गेट टुगेदरको लागि चाहिँ निमन्त्रणा गरेका थियौँ। र हाम्रो आउने दिनहरूमा हाम्रो चाहिँ चाँडोभन्दा चाँडो हामीले चाहिँ धरानमा Mister and Miss Grace SEE Dharan 2081 season 2 हामीले यो आउने फागुन 4 गतेबाट चाहिँ हामीले स्कुल क्याम्पेन गर्न आँटेको चाहिँ हाम्रो सहर्ष जानकारी गराउँदैछु। र यहाँ पछाडि देख्नु भइरहेछ हाम्रो सम्पूर्ण टिम मेम्बर्सहरू एकदमै यो इभेन्टको लागि आतुर हुनुहुन्छ र यो इभेन्टमा पनि हजुरहरू आबद्ध भएर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दै फेरि पनि सम्पूर्ण अनलाइन मिडिया एसोसिएसनमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो clickdharan.com देखि हाम्रो धराने मिडियादेखि लिएर सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। Thank you so much. Jay Dharan.